दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ यो नकु कारागार बाहिरको दृश्य, जहाँ यति बेला रवि लामिछानेका शुभचिन्तक, शुभेच्छक अथवा समर्थकहरूको बाक्लो उपस्थिति यहाँले देख्न सक्नुहुनेछ।
अब उहाँ निस्केर बाहिर आएर चाहिँ निर्वाचन दौडमा हिँडेपछि मलाई लाग्छ बहुमत सहजै रूपमा प्राप्त गर्छ। बहुमत सहजै रूपमा।
रासोपाले बहुमत पाउँछ अबको
सबभन्दा ठुलो कुरा के भने जनतालाई के हेर्न मन छ भनेदेखि रासोपाको सभापति बाहिर निस्केर हिँडेको हेर्न मन छ, उहाँ निर्वाचनमा सहभागी भएर बाहिर दौडामा दौडेको देख्न मन छ। त्यो अब एउटा अवसर आयो हामीलाई।
भयरहित वातावरणमा चाहिँ निर्वाचन हुन सक्दैन कि भन्ने छ, किनकि जेनजी आन्दोलनमा चाहिँ ठुलो सङ्ख्यामा हात हतियारहरू चाहिँ लुटिएका छन्। यो परिस्थितिमा हुन सक्छन्, कैदीबन्दीहरू बाहिर छन्।
कैदीबन्दीहरू पनि बाहिर नै छन्।
होइन, त्यो निर्वाचनको हिसाबले त्यति ठुलो चुनौती होइन, त्यसलाई सुरक्षा निकायले त्यो व्यवस्थापन गर्न सक्छ। हामीले जे बाहिर बहाना गरिरहेका छौँ त्यो विषय चाहिँ ठुलो चुनौतीको विषय चाहिँ होइन, किनभने हाम्रो सभापतिमाथि ठुलो न्याय प्रदान गरेको छ होइन। अब आजै नै आदेश त दिइसकेको छ, तर कानुनी हिसाबले प्रक्रियाहरू जुन पुरा गर्नुपर्ने हुन्छ, तल्लो अदालतले जुन दिएको आदेश हो त्यो आदेशको विरुद्धको आदेश हो यो। त्यसैले तल्लो अदालतमा पत्राचार भएपछि त्यहाँबाट अनि पूर्ण रूपमा चाहिँ आदेश हामी कार्यान्वयनमा जान्छ। यो न्यायको विजय हो, यो खुसी मनाउन सबै उपस्थित हुनुभएको छ। यसले अदालतको सम्मान पनि बढेको छ, न्याय पनि हाम्रो न्याय पनि रहेछ भन्ने कुरा पनि देखिएको छ।
रवि लामिछानेको पक्षमा फैसला गर्दाखेरि न्यायालय मरेको छैन, न्यायालय जिन्दाबाद भन्ने, रवि लामिछानेको विपक्षमा फैसला भयो भनेदेखि चाहिँ न्यायालय मुर्दाबाद भनेर भन्ने।
न्याय परेको हिसाबले चाहिँ यो स्वाभाविक हो भन्ने ठानियो होइन, तर अन्याय हुँदा त अन्याय नै भयो भन्ने कुरा त म्यासेज पब्लिकमा गइसकेको थियो नि। त्यसैले कहाँनिर अन्याय भयो भन्ने कुराको जनताले खोजी गरेको र त्यसको विरुद्धमा उभिएको देखिन्छ।
जस्तो मैले रवि लामिछाने उतैबाट छुट्ने भनेर भन्ने आयो, राजसभा समर्थकहरू पुरै भिडभाडको स्थिति छ, यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
होइन, यो अहिले सम्मानित अदालतबाट जुन आदेश आयो त्यसले हाम्रो सभापतिमाथि ठुलो न्याय प्रदान गरेको छ होइन। अब आजै नै आदेश त दिइसकेको छ, तर कानुनी हिसाबले प्रक्रियाहरू जुन पुरा गर्नुपर्ने हुन्छ, तल्लो अदालतले जुन दिएको आदेश हो त्यो आदेशको विरुद्धको आदेश हो यो। त्यसैले तल्लो अदालतमा पत्राचार भएपछि त्यहाँबाट अनि पूर्ण रूपमा चाहिँ आदेश हामी कार्यान्वयनमा जान्छ।
जसरी अहिले यहाँ समर्थकहरू जस्तो भिडका सहित यहाँनिर उल्लासताका सहित देखाउँदै यहाँनिर प्रस्तुत भइरहनु भएको छ, यसलाई कसरी बुझ्ने?
होइन, यो चाहिँ धेरै अगाडिदेखि रवि लामिछानेमाथि अन्याय भयो भन्ने जुन जनताको बुझाइ थियो, त्यो बुझाइ स्वरूप आज चाहिँ आदेश आइसकेपछि न्याय प्रदान भयो, न्याय प्राप्ति भयो भनेर एउटा खुसियालीको रूपमा सबै यहाँ जम्मा हुनुभएको अनुभूत गरेको छु होइन। यो न्यायको विजय हो, यो खुसी मनाउन सबै उपस्थित हुनुभएको छ। यसले अदालतको सम्मान पनि बढेको छ, न्याय पनि हाम्रो न्याय पनि रहेछ भन्ने कुरा पनि देखिएको छ होइन। र एउटा खुसीका साथ यहाँहरू सबै उमङ्गका साथ यहाँ उपस्थित हुनुभएको छ। सायद आजै छुट्नुहुन्छ भन्ने उहाँहरूलाई विश्वास भएको पनि थियो होला, हामीलाई पनि विश्वास थियो भ्याइन्छ कि भन्ने, तर अहिले चाहिँ अलिकति लेट भएको कारणले गर्दाखेरि तल्लो जिल्ला अदालतसम्म पत्र पुगि नसकेको भन्ने मैले सूचना पाइरहेको छु। अब त्यहाँबाट पत्र पुगिसकेपछि अनि जिल्ला अदालतले आफ्नो प्रक्रिया पुरा गरेपछि यो पूर्ण कार्यान्वयनमा जान्छ।
अब जस्तो यहाँ चाहिँ यो प्रहरी प्रशासन क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्ति होइन, अब जस्तो रासोपाको चाहिँ दुई खालको धारणा देखिँदो रहेछ क्या। रवि लामिछानेको पक्षमा फैसला गर्दाखेरि न्यायालय मरेको छैन, न्यायालय जिन्दाबाद भन्ने, रवि लामिछानेको विपक्षमा फैसला भयो भनेदेखि चाहिँ न्यायालय मुर्दाबाद भनेर भन्ने जुन यो परिपाटी देख्ने, यसलाई कसरी बुझ्नुहुन्छ यहाँले? तपाईँ चाहिँ लामो समय यही क्षेत्रमा प्रहरी प्रशासनिक क्षेत्रमा चाहिँ काम गर्नुभएको व्यक्तिले कसरी बुझ्ने?
होइन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति अहिले चाहिँ जसरी न्याय प्राप्त भयो भनेर खुसी मनाइरहेका छौँ र अदालतको पनि जय जयकार गरिरहेको छौँ, यो स्वाभाविक हो। किनभने सुरुका दिनदेखि नै अनुसन्धानको प्रारम्भिक दिनदेखि नै उहाँमाथि अन्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको छ। जाहेरीहरू पनि पछि थपिएको छ। पहिले चाहिँ प्रधानमन्त्रीहरू समेत निर्दोष भनेर बोलेको, पछि फेरि चाहिँ दोषी भनेर जाहेरीहरू थपथाप गरेर चाहिँ पूरक जाहेरी ल्याएर चाहिँ अनुसन्धान प्रारम्भ गरिएको हिसाबले गर्दाखेरि यो चाहिँ न्याय परेको हिसाबले चाहिँ यो स्वाभाविक हो भन्ने ठानियो होइन। तर अन्याय हुँदा त अन्याय नै भयो भन्ने कुरा त म्यासेज पब्लिकमा गइसकेको थियो नि। त्यसैले कहाँनिर अन्याय भयो भन्ने कुराको जनताले खोजी गरेको र त्यसको विरुद्धमा उभिएको देखिन्छ।
जस्तो मैले ठ्याक्कै सोधेको चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउँदाखेरि चाहिँ न्यायालय मुर्दाबाद भनेर नारा लगाउने, धरौटीमा रिहा गर्दाखेरि चाहिँ जिन्दाबाद भनेर नारा लगाउने के।
त्यो प्रविधि
होइन, यो चाहिँ कस्तो भने जनताले यो केसमा उहाँको दोष छ कि छैन, दोषी हो कि होइन भनेर जनताले आफूले हेर्दाखेरि उहाँलाई निर्दोष देखेको थियो। निर्दोष देख्दाखेरि उहाँलाई निर्दोषको हिसाबले चाहिँ न्याय प्राप्त भएन भन्ने हिसाबले जनताले आक्रोश व्यक्त गरेको हो, होइन। तर अब निर्दोष मान्छेले ढिलो चाँडो न्याय प्राप्त गर्दो रहेछ भन्ने एउटा सन्देश आयो। अब उहाँ निस्केर बाहिर आएर चाहिँ निर्वाचन दौडमा हिँडेपछि मलाई लाग्छ बहुमत सहजै रूपमा प्राप्त गर्छ। बहुमत सहजै रूपमा।
रासोपाले बहुमत पाउँछ। अब
सबभन्दा ठुलो कुरा के भने जनतालाई के हेर्न मन छ भनेदेखि रासोपाको सभापति बाहिर निस्केर हिँडेको हेर्न मन छ, उहाँ निर्वाचनमा सहभागी भएर बाहिर दौडामा दौडेको देख्न मन छ। त्यो अब एउटा अवसर आयो हामीलाई।
भएर वातावरणमा चाहिँ निर्वाचन हुन सक्दैन कि भन्ने छ, किनकि जेनजी आन्दोलनमा चाहिँ ठुलो सङ्ख्यामा हात हतियारहरू चाहिँ लुटिएका छन्। यो परिस्थितिमा हुन सक्छन्, कैदीबन्दीहरू बाहिर छन्।
कैदीबन्दीहरू पनि बाहिर नै छन्।
होइन, त्यो निर्वाचनको हिसाबले त्यति ठुलो चुनौती होइन, त्यसलाई सुरक्षा निकायले त्यो व्यवस्थापन गर्न सक्छ। हामीले जे बाहिर बहाना गरिरहेका छौँ त्यो विषय चाहिँ ठुलो चुनौतीको विषय चाहिँ होइन, किनभने
अब जस्तो फागुन 21 गते सरकारले निर्वाचनको मिति तोकेको छ, अन्य राजनीतिक दलहरू त्यो समयमा निर्वाचन हुन सक्दैन भनेर भनिरहेका छन्, तपाईँहरू चाहिँ निर्वाचनमा होमिसक्नुभयो। त्यो सम्भावित आकलन के गर्नुभएको छ यहाँहरूले, रवि लामिछाने भित्र हुँदा र बाहिर हुँदाको?
होइन, अब यो निर्वाचन हुँदैन, हामी भाग लिँदैनौँ भन्नु चाहिँ त मुलुकलाई अस्थिरतातर्फ राख्नु हो, मुलुकलाई अस्थिर बनाइराख्नु हो। निर्वाचन टाइममा हुनुपर्छ, हामी निर्वाचनमा जानुपर्छ भन्ने राष्ट्रिय जनता पार्टीको हाम्रो चाहिँ एउटा चाहिँ ठुलो माग पनि छ। हामी त्यसमा त्यो निर्वाचनको प्रक्रियामा सहभागी पनि भइसकेका छौँ, होइन। अब दलहरूले यो बेलामा निर्वाचन हुँदाखेरि हामीलाई खासै जनताले विश्वास गर्दैनन् भन्ने हिसाबले हुन सक्दैन भन्ने हो। अब म तपाईँको सेक्युरिटीको हिसाबले भन्नुहुन्छ, मैले त्यहाँ काम गरेको हिसाबले भन्नुहुन्छ भने हामीलाई त 1.5 महिना पनि पर्याप्त हुन्छ निर्वाचन तयारी गरेर कारण निर्वाचन सम्पन्न गर्नको लागि। त्यसैले अहिले सम्पन्न गर्न नसक्ने अवस्था केही पनि छैन। सेक्युरिटी निकायहरू सबै तयार छन्, होइन। लगभग हिजो मात्रै विज्ञप्ति देखिरहेको थिएँ 70% भन्दा बढी काम चाहिँ निर्वाचन आयोगले नै सम्पन्न गरिसकेको छ भनेपछि हामीसँग अझै लगभग 3 महिना टाइम बाँकी छ, होइन। त्यसैले निर्वाचन हुन नसक्ने भन्ने कुरै छैन, तर निर्वाचन गरौँ, निर्वाचनमा सहभागी हौँ र मुलुकलाई स्थायित्व दिउँ, मुलुकलाई अस्तित्व नराखौँ, स्थिरतातर्फ लैजाउँ भन्ने हो भने सबैले निर्वाचनमा उत्साहका साथ सहभागी हुनुपर्छ। निर्वाचन प्रक्रियामा सहभागी भएर आफ्नो आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रक्रियाभित्र लैजानुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
जस्तो अहिले यो परिस्थितिमा अलिकति भएर वातावरणमा चाहिँ निर्वाचन हुन सक्दैन कि भन्ने छ, किनकि जेनजी आन्दोलनमा चाहिँ ठुलो सङ्ख्यामा हात हतियारहरू चाहिँ लुटिएका छन्। यो परिस्थितिमा हुन सक्छन्, कैदीबन्दीहरू बाहिर छन्।
कैदीबन्दीहरू पनि बाहिर नै छन्।
होइन, त्यो निर्वाचनको हिसाबले त्यति ठुलो चुनौती होइन, त्यसलाई सुरक्षा निकायले त्यो व्यवस्थापन गर्न सक्छ। हामीले जे बाहिर बहाना गरिरहेका छौँ त्यो विषय चाहिँ ठुलो चुनौतीको विषय चाहिँ होइन, किनभने हामीले पनि त्यो विषय हेरेका छौँ, होइन। 200-400 हतियार छ, त्यो हतियार कहाँ त्यो लानीले जहाँ लगेको छ उसैले कहाँ राखौँ र कसो गरौँ भनेर कहाँ फालिसक्यो, कहाँ लुकाइसक्यो, अथवा कति प्रहरीले भोलि नियन्त्रणमा लिन्छ। जब निर्वाचन प्रक्रियामा जान्छौँ फेरि त्यो बेला चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ
अनि त्यो हतियारहरू बाहिर प्रयोग हुन सक्छ कि त्यो बेलामा चाहिँ भन्ने धेरैको चाहिँ आशंका छ।
निर्वाचन बेलामा।
होइन, हतियारै प्रयोग गर्ने हो भने हेर्नुहोस् यो घडीमा मात्रै होइन, जस्तै खुल्ला सिमाना छ, अरू निर्वाचनमा नै हुन सक्थ्यो। त्यसैले हतियार प्रयोग गर्ने कुरा त्यति सहज छैन। त्यो चाहिँ निर्वाचनमा जानलाई बहानाबाजी गर्ने कुरा मात्रै हो। तर नेपालको सुरक्षा निकाय त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको अवस्थामा छ।
अब फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा अब तपाईँहरूले त आफ्नो सभापति चुनाव अगावै निस्किनुपर्छ भन्ने एउटा चाहिँ माग पनि गरिरहनु भएको थियो, होइन? त्यो खालको चाहिँ आफ्ना भनाइहरू पनि सार्वजनिक गर्नुभएको थियो।
हो,
ठ्याक्कै आज अथवा भोलि चाहिँ उहाँ रिहाई हुने परिस्थिति बन्यो। अब यसले चुनावलाई कतिको चाहिँ तपाईँहरूलाई चाहिँ फाइदाजनक हुन्छ अथवा कतिको प्रभाव पार्न सक्छ, के छ आकलन?
होइन,
किनकि एक नम्बर पार्टी रासोपा बनाउने भने तपाईँहरू लाग्नु भएको थियो, अब सभापतिकै उपस्थितिमा ती सम्भावनाहरू अप्ठ्याराहरू कतिको छ भन्ने कुराहरू।
हाम्रो सभापतिप्रति जनताको जुन भरोसा र विश्वास छ, त्यो भरोसा विश्वास र आस्थालाई हेर्दाखेरि अब उहाँ निस्केर बाहिर आएर चाहिँ निर्वाचन दौडमा हिँडेपछि मलाई लाग्छ बहुमत सहजै रूपमा प्राप्त गर्छ। बहुमत सहजै रूपमा।
रासोपाले बहुमत पाउँछ। अब
सबभन्दा ठुलो कुरा के भने जनतालाई के हेर्न मन छ भनेदेखि रासोपाको सभापति बाहिर निस्केर हिँडेको हेर्न मन छ, उहाँ निर्वाचनमा सहभागी भएर बाहिर दौडामा दौडेको देख्न मन छ। त्यो अब एउटा अवसर आयो हामीलाई।